ओके, टाइम नहुनेहरू, हामी जस्तो बिजी मान्छेहरूलाई I think this is amazing. पहिला त्यो थिएन कि अहिले भर्खर रोल आउट भएको त्यो ऊ हो क्या है। So if you want schedule it होइन, like you can just get like हुन्छ नि, अब भिडियो बनाएन, भिडियो बनाएर ड्राफ्टमा राख्न पनि मिल्छ or straight away you can schedule it है। Let's say I want to schedule this draft होइन, यो ड्राफ्ट हो नि त। यहाँ ड्राफ्ट मैले स्केड्युल गर्ने भए चाहिँ I want to schedule this भने चाहिँ नेक्स्टमा गएँ है।
हजुर।
नेक्स्टमा गइसकेपछि नि लाइक you do whatever हुन्छ नि, यहाँ अब एडिटमा चाहिँ अब बिगिनर फ्रेन्डली के भन्छ वाटएभर लाइक हुन्छ नि, त्यो राख्यो, जे जे गर्नुपर्ने हो सबै गर्यो, ह्यासट्यागहरू राख्यो, सबै राखिसकेपछि instead of posting or drafting होइन, कि एउटा पोस्ट छ कि ड्राफ्ट छ नि त, अर्को चाहिँ के छ भन्दा चाहिँ मोर अप्सन छ क्या, कस्तो ट्वाल्लो परेको छ, मोर अप्सन छ क्या
हल्ला नगर न। हजुर। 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 उहुँ।
अँ।
है। If you go to more option, सबभन्दा schedule post, can you see?
अँ।
अर्को
कस्तो टल्किरहेछ।
टल्किरहेको छ, सबभन्दा टपमा चाहिँ स्केड्युल पोस्ट छ क्या।
ए अँ, यस।
ए ए ए हजुर।
Okay, so
हजुर हजुर, हल्ला नगर न। हजुर हजुर।
let me just show you. Let me just do it now, actually.
नगर न।
Do I want? Okay. Num, num, num.
खाइरहेछ नि त।
That's okay. That's so cute there.
त्यो लास्ट टाइम भोसिस युकेबाट आउनु भएको बेला भेट्न आउनु भएको थियो नि त मेरो घरमै। अनि उसले त्यो अब त्यहाँदेखिबाट चिनेर त्यो भोसिसको कन्टेनर आयो भने आन्टी आन्टी भनिहाल्छ आफै।
That's so sweet.
अँ, बस बस बस।
Okay. More अप्सनमा गएँ होइन, अघि जस्तै मोर अप्सनमा गएँ होइन।
हजुर।
I put everything, my video is ready होइन, मेरो सर्च अप्टिमाइज भयो क्या, किनभने मैले भिडियोमा पनि like video itself I have written make money with कमा होइन, make money online, digital marketing for beginners, के के किवर्डहरू छ नि, जुन चाहिँ मैले ह्यासट्यागमा राख्न सक्दिनँ नि, because now it's only allowing five hashtag होइन, पहिला जस्तो धेरै राख्नु मिल्दैन नि त होइन। So you can be smarter होइन, त्यो पाँचवटा।
हजुर हजुर।
कृतिमा, who is Kritima?
कृतिमा भनेको मसँग जोइन गर्नुभएको बेल्जियमबाट।
Hey, okay, I was like, who's Kritima? Okay, welcome, sis. Hey, okay, anyways, त्यो ह्यासट्याग पाँचवटा मात्र राख्न मिल्छ नि त। अदर ह्यासट्याग राख्न नमिले पनि you can still put it in your search engine क्या।
हजुर।
If you put it in search engine, that will still pick up हो। त्यही भएर like when I make a video, like for example, let me just once show you what I did है।
हजुर।
यो भिडियो भयो नि त होइन, यो भिडियोमा म चाहिँ के गर्छु भन्दा चाहिँ I will just write, okay, I want to get this video in UK होइन, युके तर नेपालीहरूको लागि, ओके युके नेपाली है।
हजुर।
अनि यो अब साइड हसल भनेर राख्नु मन छ अरे मलाई होइन। Don't put too much, किनभने टु मच राख्यो भने फेरि कन्फ्युज हुन्छ नि त algorithm. So just put what is त्यो भिडियोसँग रिलेटेड कुरा एक दुईवटा हुन्छ नि, जुन चाहिँ ह्यासट्यागमा राख्नु मन छ तर राख्न पाउँदै हुन्न नि, you can put it there and hide it क्या।
उहुँ, हजुर।
हामीले अरूले देख्दैन, but it will still be that.
A
Okay, that's search engine optimization भनेर त्यो त्यही नै हो कि है। So you did that, and after that make sure तपाईँको त्यो एडिट फोटो गरेर त्यो उसमा पनि there are some words that is targeting क्या हुन्छ नि, के को बारेमा हो के हो भनेर त्यहाँ अलिकति राख्नुहोस्। And then you can write a line as well है। यहाँ ह्यासट्यागभन्दा अगाडि एक दुई एउटा लाइन, धेरै लामो चाहिँ लेख्नु पर्दैन, one line you can write it है। त्यति भइसकेपछि you can just go to more option है। मोर अप्सन गरिसकेपछि स्केड्युल पोस्ट है, स्केड्युल पोस्ट, स्केड्युल पोस्ट है। So if I schedule this post, I have days today, अर्को भोलिको पर्सिको सबै है।
उहुँ, ए
And now if I want to do it tomorrow होइन, भोलि अनि कति बजेको, okay, I want to do this at 9.
हल्ला नगर न, चुप लाग्नु।
Okay, 9:05मा गरेर मैले डन गरेँ होइन। डन गरिसकेपछि I can close it. Closes भएपछि यहाँ चाहिँ स्केड्युल छ क्या, instead of post I have schedule and post.
A A post हजुर।
So if I schedule it है, oh, I have too many hashtag भनिरहेको छ यहाँ मलाई।
पहिला चाहिँ जतिवटा पनि लाउन मिल्थ्यो, अहिले चाहिँ पाँचवटा भन्दा लाउन मिल्दैन है sis?
So now it's scheduling के ऊ यहाँ छ नि, त्यो ऊ भइरहेछ। Now it's already scheduled.
हजुर।
Now if I look back, मैले हेरेँ भने like these videos are scheduled क्या, भर्खरै गरेको भिडियो यहाँ पपअप भयो नि त, it's scheduled क्या।
स्केड्युलिङ गर्ने
अब यो भिडियो चाहिँ कहिले पोस्ट हुन्छ भन्दा चाहिँ भोलि।
स्केड्युलिङ गर्ने पनि केही उ छ कि
Okay, त use the option, like if you guys are busy होइन, बिजी हुनुहुन्छ, टाइम छैन भने चाहिँ I think this is best way. So like 1 hour अथवा जहिले भ्याउनुहुन्छ त्यो बेला भिडियो बनायो होइन, ड्राफ्टमा राख्दा नि कहिले काहीँ भ्याउँदैन नि त पोस्ट गर्नुको लागि होइन। And if you want to post it at the exact same time, then it's already there क्या।
हजुर।
ला म भोलि गर्छु, अब कहिले गर्ने होला, मैले भ्याएन, आयो बच्चाहरू आयो, गेस्ट आयो, like you don't have that excuse anymore क्या। That is amazing.
उम्।
I wanted to show you that है। अर्को कुरा होइन, who does use search up engine optimization?
hello hello, नमस्कार।
नमस्ते लक्ष्मी सिस, नमस्ते कृतिमा, आइफोन, प्रिया, हेलो हेलो। आइफोन भनेर चाहिँ को पऱ्यो होला, आइफोन भन्यो भने नाम चेन्ज गर्नु हो guys, and please come on the camera if you can. Scheduling गर्न पनि केही क्राइटेरिया छ मेरो पनि र that's a very interesting one, किनभने मेरो यो is a business account, त्यसमाको बिजनेस अकाउन्ट हो।
त्यो एकचोटि म्युट गराइदिनु न सबैलाई एकचोटि।
Okay.
यो मैले हजुरले भन्दा भन्दै मैले टिकटकमा गएर हेरेको थिएँ कि त्यसमा मोर मोर अप्सन्समा गएर हेर्दाखेरि स्केड्युलिङवाला चाहिँ अप्सन नै थिएन कि मेरोमा।
मेरोमा पनि इङ्ग्लिसमा चाहिँ छैन क्या, and I don't know why. त्यो कुनै कुनै एकाउन्टहरूमा चाहिँ रहेनछ, कुनै कुनैमा चाहिँ छ है। Let me see whether I have this, किनभने मैले त्यस्तो नहुँदा चाहिँ के गरेको थिएँ भने, yeah, for some reason I don't know, मेरो पनि इङ्ग्लिस च्यानलमा चाहिँ छैन त्यो। सबैको एकाउन्टमा छ कि छैन एकचोटि चेक गर्नु होला। मेरो नेपाली च्यानलमा चाहिँ छ होइन, इङ्ग्लिस च्यानलमा चाहिँ छैन। I don't know why is that. मैले चाहिँ मेरो पर्सनल च्यानल थियो नि त, इङ्ग्लिस चाहिँ पर्सनल थियो क्या।
मेरोमा पनि छैन।
मैले पर्सनलबाट बिजनेसमा चेन्ज गरेँ आज, आज बल्ल चेन्ज गरेँ होइन। So I'm gonna see whether that help. आफ्नो के पर्सनल छ कि बिजनेस छ एकाउन्ट?
त्यो त पर्सनल नै होला। त्यो कहाँनिर गएर change गर्नुपर्ने?
Change it to business, change it to business.
पहिला त नर्मल टिकटक जस्तो अकाउन्ट खोल्ने हो त्यसमा।
आफ्नो उसमा गएर नि है, go to those three lines, three लाइन्समा गएर चाहिँ सेटिङ एन्ड प्राइभेसीमा जानु।
ओके।
सेटिङ एन्ड प्राइभेसीमा गएर एकाउन्टमा जानु। एकाउन्टमा गइसकेपछि then you can, hang on, what did I do? Yeah, then you can account इन्फर्मेसनमा त्यहाँ छ क्या होइन, पासवर्ड, पास की, भेरिफिकेसन के के छ।
Switch to business account.
त्यसपछि switch to personal account or switch to business account छ क्या है। We using this for business account, yeah.
Switch to business account भन्दैछ।
हो, बिजनेस एकाउन्टमा स्विच गर्नु and give it a day so. म पनि त्यही गर्नेवाला छु, किनभने मेरो पनि पर्सनल एकाउन्टमा थियो and I didn't have that option होइन। लिटरली मैले आज बिहान मात्रै चेन्ज गरे हो, but I still don't have that option yet, so hopefully I'll get it as well, किनभने अस्ति मैले यही क्वेसन चाहिँ मिसेललाई सोधेको थिएँ कि उसले देखाएको।
ओके, चुज अ क्याटेगोरी भनेको छ।
हँ?
ए, यो चुज अ क्याटेगोरी भनेर लेखाएको रहेछ। यसमा चाहिँ के हाम्रो एजुकेसन एन्ड ट्रेनिङ हुन्छ कि
Education and training, ए ट्रेनिङ हो।
के हुन्छ त यसमा? अप्सन्सहरू रहेछ बिजनेस।
एजुकेसन एन्ड ट्रेनिङ नै राख्दा हुन्छ because we we are selling products that is under education, or त्यो लास्टको फाइनेन्स र के हो त्यो राख्दा नि हुन्छ इदर।
okay, त्यो भयो। भनेपछि त यो इमेल एड्रेस पनि प्रोफेसनल इमेल एड्रेस नै राख्नुपर्छ होला, होइन?
Any email address doesn't matter.
Okay.
Professional राखे पनि हुन्छ, जुन जुन राखे पनि हुन्छ, it doesn't matter. Archana sis, के डिफ्रेन्स छ बिजनेसमा राख्दा र पर्सनलको? ओके, यस्तो छ क्या sis, it has its own advantages and disadvantages है। पर्सनलमा राख्यो भने चाहिँ I think पर्सनलमा चाहिँ अझै धेरै त्यो म्युजिकहरू के के को एक्सेस छ क्या होइन। बिजनेस एकाउन्टमा चाहिँ अलिक थोरै सम रेस्ट्रिक्सन छ, एउटा कुरा चाहिँ त्यो। सेकेन्ड कुरा चाहिँ बिजनेस एकाउन्ट भयो भने you have access to more tools होइन। So I would say get into business account. कसै कसैले पर्सनल एकाउन्टमा नै प्रेफरेन्स गर्छ, तर if you talking about business in personal account, sometime त्यसले पनि फ्लेयर के अरे फ्ल्याग अप गर्छ क्या, हुन्छ नि, you're doing business in personal account भनेर। So it's better to just turn it into business account anyway, it's free. So अर्को बनाउनु Can Come on, guys, turn the camera and let's see your beautiful faces. त्यो भएन क्या, सबैजना ब्ल्याकबोर्ड मात्रै जस्तो भयो। प्रिया सिस पनि बच्चालाई खुवाइरहेको।
ए होइन, मैले त यहाँ त्यो टिकटकमा गएर चेन्ज गरिरहेको थिएँ, त्यही भएर होला मेरो चाहिँ बन्द भएको।
होइन होइन, you're on, you're on, you're on. अरू अरू भने।
ए ओके।
Okay. अब फेरि अलिकति मोटिभेसन छिराइहाल्नु पर्यो। Come on, guys, if you can't show your face here, what are you going to do it? Come on. Literally. म कलेजमा छु, सो मेरो मिल्दैन। Okay, no worries Kritima, that's fine. अब मिल्दै मिल्दैन भने त that's another issue, होइन? Okay, so that's one thing I wanted to share with you guys है। See who has that option, होइन? त्यो अप्सन छ भने you can schedule it in advance. गर्नै पर्छ भन्दा of course not, you can draft it, होइन? आफूसँग टाइम छ भने चाहिँ you can just go when you want. तर मेरो लागि चाहिँ I think it's so good क्या है, really really good, especially because I don't have much time है। सेकेन्ड कुरा चाहिँ what I wanted to tell you was search, creator search insight छ नि, we've been taught like creator search insight मा गएर चाहिँ भिडियोजहरू बनाउनु भयो भने there is more potential that your video have. त्यो आफूले जुन आफ्नो फलोवर्सहरू छ नि, उनीहरूले खोज।
मेरो त देखाएन।
Hi, thank you so much, Archana, for turning up your camera. Woohoo, let's go. That's really good. You see, that's good, that's good. You have to. है, मिल्दै मिल्दैन भने that's a different thing, होइन? Like I can completely understand. मिल्छ भने त सो गर्नु पऱ्यो नि। You guys all are beautiful. Come on, be confident. Honestly, you guys are amazing है। आफूले आफूलाई त्यो अलिकति हुन्छ नि अगाडि ल्याउनुपर्छ क्या, and then only you'll show up है। Okay, creator search insight, another way, right, to create content, होइन? सधैँ कन्टेन्ट के बनाउने के बनाउने भन्ने भइरहेको हुन्छ नि त। Let's say you don't have any topic in your head. Again, like there are lots of ways to create content. You can go to ChatGPT, ChatGPT मा गएर ChatGPT को हेल्प लिन सक्नुहुन्छ, होइन? And another way, अहिले चाहिँ डिमान्डमा के छ त भनेर हेर्नको लागि चाहिँ you can go to creator search insight, which is okay है। तर एउटा कुरो मलाई पनि के थाहा नभएको अस्ति हाम्रो त्यो मिसेलले सेयर गरेको थियो भन्दा चाहिँ I think which is really really important is, let's say मैले चाहिँ यो how to create an online business छाने अरे हो, like those are in demand. त्यो डिमान्डमा चाहिँ यस्तो देखाउँछ नि त, 1000 500 कति कति देखाउँछ नि त, and those are the ones that is going in trend, होइन? So if I say like I wanna create on this topic भनेपछि यहाँ मुनि स्क्रोल गर्नुभयो भने चाहिँ के देख्नुहुन्छ भन्दा चाहिँ there is a view demographic details भनेर छ क्या है। What does that mean? That means यो टपिक सर्च गर्ने कुन कन्ट्रीबाट हो त, होइन? If you wanna target country specific as well, and I think that's really important, specially कुनै कुनै भिडियोजहरू लाइक किन हाम्रो निता सिसले अस्ति भुटानको कुरा गरेको थियो नि। I have like so many people from Bhutan as well, and I said like completely no to them now, किनभने what they are saying is like उनीहरूले पैसा पनि पैसा चाहिँ ल्याउन मिल्छ होइन, पैसा भित्राउन नै मिल्दैन। And what's the point then? बिजनेसमा इन्टरनेसनली पैसा भित्राउन मिल्दैन भने that's not business, right? त्यस्तो मान्छेहरूसँग टाइम वेस्ट गरेर काम छैन नि त। Yeah, we would love to help them, तर पैसै ल्याउन मिलेन भने त what's the business, right? So if you see and then if you do the view demographic details राख्नुभयो भने मेल कतिजनाले सर्च गरेको, फिमेल, अदर के के छ होइन, एज कति छ, those are the details.
त्यही त हो।
त्यो मात्रै होइन, लाइक कुन कन्ट्रीमा चाहिँ यो सर्च हुँदैछ त भन्दा चाहिँ I like that, like United Kingdom is 50%, South Africa is 20%, Ghana is 25% है। Now if you're in digital त्यो लेगेसी बिल्डर प्रोग्राममा हुनुहुन्छ भने these three countries are fine. There are people from South Africa, मिलियनरहरू नै छन् होइन। United Kingdom, I love that, right? गानाको पनि मान्छेहरू मैले देखाएको छु क्या इन्भेस्ट गर्नेहरू है। So this topic is fine, right? So if you're going in search के अरे क्रिएटर सर्च इन्साइट, त्यो एउटा एक्स्ट्रा स्टेप चाहिँ लिनु है। Like just check it out. You can check it out where it is going, specially if it's going in Nigeria, don't use that. किन नाइजेरियालाई स्पेसिफिकली भनेको भन्दा चाहिँ एउटा चाहिँ नाइजेरिया भने अलिकति ओल्ड के अरे पोर कन्ट्री नै हो एउटा कुरा चाहिँ होइन, धेरै जस्तोले इन्भेस्ट गर्दैन। सेकेन्ड कुरा चाहिँ तिनीहरूले धेरै बट युज गर्छ क्या, they are not real people, if that make sense होइन। अनि त्यही भएर लाइक सकेसम्म त्यस्तो हुन्छ नि धेरै पर्सेन्टेज यदि त्यस्तो कन्ट्रीमा गएको छ भने it's better not to use it. So don't look at the percentage only, look at where it's going as well. Okay, and so त्यो चाहिँ आफूले भनेको टार्गेटेड कन्ट्रीमा गयो भने that's even better है। So use that, okay.
अर्को कुरा आयो ह्यासट्याग। मैले अस्ति पनि भनेको थिएँ and I'm gonna repeat it the same है। ह्यासट्यागमा पनि again it's the same thing है। If your account is very small, don't use million million hashtag, it will hurt you, okay? किनभने मिलियन ह्यासट्याग भयो भने जसको धेरै फलोवर्स छ, जसको भिडियोहरूले राम्रो गरिरहेछ, द्याट उनीहरूले डोमिनेट गर्छ क्या हाम्रो सानो एकाउन्टलाई है। त्यही भएर don't use the hashtag that's not in use at all, होइन? कुनै युजै छैन, अब 100, 1000, 2000, 5000 मात्र छ भने you don't need those kind of hashtag either है। स्विट स्पट भनेको चाहिँ हुन्छ नि, यदि नयाँ एकाउन्ट छ भने चाहिँ use below like 100K, 200K त्यस्तो भयो भने चाहिँ ठिक छ क्या। हुन्छ नि, 50-60 हजार, 10-20 हजारको ह्यासट्याग युज गर्नुभयो भने more chances that you can dominate ए। किनभने अगेन लाइक डोमिनेट भनेको चाहिँ you will be more present on those kind of content के है। So that's really important है। हाई बबिता सिस, आज छुट्टी हो क्या हो? Thank you so much for joining, sis. Camera on गर्नु है, क्यामरा अन, क्यामरा अन गरेर राख्नुपर्ने थियो हामीहरू। Does that make sense, right? Any questions on that? Great. Okay. Okay, now I'm all yours. अरू केही सिक्ने भने भन्नुहोस्। I will be all like, honestly, like मैले त्यस्तो साह्रो प्रिपेयर चाहिँ गरेको छैन, but I really wanted to share this. Again, like it's a simple business model, right? Don't make it complicated. It's not much for me to teach you, okay? It's more for you to implement. Hey, mindset is really important. म बाटोमा छु। Okay, no worries, sis. When you get home, है त। है, yeah, don't make it complicated क्या। धेरै मान्छेहरूले चाहिँ सिक्ने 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 धेरै छ, धेरै धेरै अझै धेरै सिक्यो भने धेरै गर्छु भन्ने ठान्नुहुन्छ नि त, होइन? एब्सोल्युटली it's not है। थोरै सिक्नुहोस्, धेरै इम्प्लिमेन्ट गर्नुहोस्। It's more about implementation है। अनि अर्को कुरा चाहिँ इम्प्लिमेन्ट गर्दा चाहिँ do analysis क्या हुन्छ नि, like analyze your profile, analyze तपाईँको त्यो सिस्टम आयोमा कतिजना अप्ट इन भएको छ, कतिजनाले अप्ट आउट गरेछ। I won't worry about opt out, more about opt in, होइन? कतिजनाले इमेल सब्सक्राइब गरेछ त, होइन? That's really important because if they are not going into your system means your content is not strong enough yet. You have to make it strong. So make content stronger. Okay? You just have to work on content creation because at the end of the day, it's all about content. है। त्यही भएर हुन्छ नि, धेरै सिक्ने धेरै सिक्ने भन्दा नि कसरी आफूले गरिराखेको कुरा चाहिँ बेटर वेबाट गर्ने त, होइन? कसरी बेटर गर्ने है? किनभने I know doing same thing can be boring, होइन? बोरिङ हुन्छ होला, तर all successful people did the same thing repeatedly क्या, रिपिटेडली। अब फुटबलरहरू किन एकदम राम्रो फुटबल हुन्छ, त्यो टप फुटबलरहरूले कसरी राम्रो स्कोर गर्छ कहाँ कहाँबाट भन्दा because they practice the same skill again and again, होइन? जेसुकै स्किल भन्नुहोस् न, क्रिकेट होस् कि लाइक एक्टर होस् कि लाइक फिल्म बनाउने मान्छेहरूले एउटा सानो एउटा उसलाई क्लिपलाई एकचोटिले गर्छ? गर्दैन नि। लाइक हामीले हेर्ने बेला 2 घन्टा लगाएको फिल्म, होइन, उनीहरूले 2-3 वर्ष लाएर नि सुट गर्छ नि त। Why? Because they want to perfect on what they do. किनभने त्यो पर्फेक्ट भएन भने भएन क्या है। Like it's not gonna work, होइन? It's all about kind of attraction as well as like what message are you trying to bring it up, right? So आफूले आफूलाई चाहिँ हुन्छ नि, मैले सिक्नुपर्छ, मैले गर्नुपर्छ, म सिक्छु भन्ने चाहिँ।
हेलो हेलो। नमस्ते नमस्ते सबैजनालाई।
नमस्ते सूर्य ब्रदर है। Like don't fool yourself है। Most important thing is like whatever you're doing, होइन, त्यो गर्ने है। Like three pieces of content, get it done, get it done है। त्यसपछि analyze your profile every week, every week है। हाई ब्रदर है। अब एनालाइसिसमा चाहिँ के गर्ने भन्दा चाहिँ तिनवटा कुरा गर्नुपर्छ है। लाइक तिनवटा कुरा लिटरली। फर्स्ट कुरा के हो भन्दा चाहिँ, होइन, यहाँ सोसियल मिडियामा, होइन, views, don't worry about views, honestly भनेको don't worry about views. त्यो सोसियल प्रोफाइल हुन्छ नि, I wish I could make it bigger but I can't. त्यो ऊ त्यहाँ मान्छे छ नि, त्यो मान्छे मान्छे जस्तो छ नि, त्यहाँ नम्बर दिन्छ क्या, कतिजनाले चाहिँ तपाईँको प्रोफाइल भ्यू गरिरहेछ भनेर देखाउँछ क्या है। त्यहाँ एक दुईजना, सातजना, 10जना, 99जना, I don't know whatever है। What does that mean is, त्यो भनेको के हो भन्दा चाहिँ फलो नै गर्नुपर्छ भन्ने पनि छैन कि। कति मान्छेहरूले तपाईँलाई फलो नगरिकन पनि they are watching you है। They are watching you means whatever content तपाईँले राखिराख्नु भएको छ नि, त्यो कन्टेन्टमा चाहिँ उनीहरूलाई इन्ट्रेस्ट लाएर उनीहरूले चाहिँ पिक गरिरहेछ क्या है। अब त्यहाँ प्रोफाइल भ्यूहरू बढ्यो भनेको चाहिँ your content is getting better, किनभने मान्छेहरूले इन्ट्रेस्ट लिँदैछन् क्या what you're talking about है। So your goal should be, is that view going up or down, होइन? ओभियसली अब तपाईँको भिडियो कुनै चाहिँ हुन्छ नि, अब भाइरल गयो भने that would be different story, होइन? तर सधैँ सधैँ त भाइरल जाइन्न, होइन? नगए पनि त्यो नम्बर चाहिँ we are like aiming to get that number up है। यदि अप भएको छैन भने what ever you speaking, होइन, कि त एनर्जी लो भएको छ, कि चाहिँ तपाईँको त्यो भनेको सर्टेन्टी लो भएको छ, कि चाहिँ त्यहाँ अर्जेन्सीहरू छैन, होइन, अलिकति फोमो एड गर्नुपर्ने त्यो भएको छैन है। So again, like, what is it, like के चाहिँ भइरहेछ त, होइन? That's what you need to work on है। सेकेन्ड कुरा भनेको चाहिँ, सेकेन्ड अडिटिङ गर्ने भनेको चाहिँ again, like how many email subscribers, like opt in दिनको कतिवटा भइरहेछ त, होइन? That is a huge thing to track, huge thing to track है। किनभने अब हाम्रो अब लेगेसी, अब त्यो मिसनले भन्ने अनुसार चाहिँ 20 हुन्छ नि, 20 जनाले यदि तपाईँको सिस्टममा आएर हेऱ्यो भने एकजनाले बाई गर्छन् भन्छन्, होइन? Again, like if your channel is really new, तपाईँको चाहिँ धेरै अब हुन्छ नि 200-300 इमेल लिस्ट भएको छैन भने that might not be true। तर ठुलो इमेल लिस्ट छ भने, होइन, तपाईँले अब यो बिजनेस अलिकति गरिराख्नु भएको छ अलिक टाइमसम्म भने that will be true, okay? So opt in भइरहेछ कि छैन, होइन? भइरहेको छैन भने वाइ किन भइरहेको छैन? Maybe people are not stopping in your content at all, होइन? त्यो हुक चाहिँ अलिकति अझै स्ट्रङ भएको छैन होला, ओ मेबी सिटिए स्ट्रङ भएको छैन होला क्या, होइन? सिटिए हुन्छ नि, कल टु एक्सन स्ट्रङ भएको छैन होला, ओर मेबी तपाईँको त्यो स्टोरी चाहिँ कनेक्सन भइरहेको छैन क्या है, एनर्जी छैन होला। किन मेन एनर्जी भन्दा पनि अनेस्टली भन्दा it's more about certainty क्या, तपाईँले कसरी भनिराख्नु भएको छ, होइन? Are you like किन तपाईँले जुन कुरा गरिरहेछ नि, do you believe in that yourself? That's a huge, huge, huge thing क्या। I cannot explain more honestly भने यदि जुन भनिरहेछ नि आफूले, होइन, मुखले मात्र बोलेर आफैले ट्रस्ट गरेन भने believe me, it will come out, okay? It will come out है। त्यो जति नै एक्ट गरे पनि मान्छेले त्यो रिड गर्छ क्या है। So having certainty is really really important है। अब सर्टेन्टी कसरी ल्याउने भन्दा चाहिँ if you don't believe in yourself, होइन, believe my belief in you, होइन? बिलिभ त्यो जति पनि सक्सेसफुल मान्छेहरूले अब लेट्स चाहिँ अब लेगेसी नै भन्दा पनि, होइन, यति धेरै मान्छेहरूले पैसा कमाइरहेछ भने why not अस? हामीले चाहिँ किन नगर्नु त, होइन? We can do it too है। त्यो मेन कुरा चाहिँ we have to work on our mindset क्या, होइन? It will work, it's gonna work for sure, and I believe in it। मैले चाहिँ अब गर्दैछु काम है। सो वान एउटा चाहिँ त्यो प्रोफाइल भ्यू कतिवटा भइरहेछ सोसियल मिडियामा है, that track गर्नु होला एभ्री विक। सेकेन्ड, अप्टिन कतिवटा भइरहेछ है। यो target is 20 opt in a day। Obviously day वानबाट त्यस्तो हुँदैन, होइन? Like we want to increase that number every day, right? Like किन थोरै थोरै बिस्तारै बिस्तारै। यदि भइरहेको छैन भने why not, किन भइरहेको छैन त है? अनि थर्ड कुरा चाहिँ मेबी कन्सिस्टेन्सी पो लो भयो कि, होइन? लाइक हुन्छ नि, अब हुन्छ नि, life happens, right? Life happens, कहिले के हुन्छ कहिले के हुन्छ। त्यही भएर if you guys have that scheduling option, I think that will be a big help for everyone, किनभने मसँग स्केड्युलिङ त्यो पहिला थिएन क्या है। त्यो स्केड्युलिङ अप्सन नहुँदा म लङ डे गर्ने बेला it be really hard for me to post the content है। अनेस्टली भन्दा चाहिँ कहिले काहीँ लन्च ब्रेक जाँदा तिन चारै बज्छ, कहिले चाहिँ जान पनि भ्याउँदैन। लाइक बिहान एउटा गऱ्यो, बेलुका एउटा गऱ्यो, लाइक किन it's all random, erratic भइरहेको थियो नि त, होइन? भोलि अब मेरो छोरीको स्कुलमा उसको टिचरले चाहिँ उनीहरूलाई सिनेमा लानेले मलाई भोलिन्टियर आइज है भनेर भन्यो। I was like A okay, नै भन्दा नि मिलेन है, ओके भनेर चाहिँ। So I'm gonna be busy tomorrow, right? Like 9 बजेदेखि 12-1 बजेसम्म अरे है। लाइक मेरो मी टाइम नै गयो क्या त्यहाँ, होइन? लाइक हिजो I was long, but I was posting my content. Wow, भन्दा चाहिँ because I schedule it and it's so good है। So if you have that scheduling option, do schedule it. Second चाहिँ त्यही हो, लाइक ट्र्याकिङ गर्न थाल्नु, होइन? थर्ड कुरा चाहिँ how are you going to make content effective? That's what you need to work on really है। If you haven't watched, everyone, यो चाहिँ सबैको लागि है, सबैको लागि। You don't even have to be legacy member। त्यो अस्तिको, let me show you which one. अस्तिको
त्यो रिप्ले भन्नु अब।
हेर्नुभयो तपाईँले? सूर्यले चाहिँ हेरेको छ। होइन, Surya is on it. I really like it. क्लासरुममा गएर मन्डे यो 30 डे कन्टेन्ट स्ट्राटेजी भनेर उसले सिकाएको छ क्या। What I'm talking about, I think most of it there as well. 30 day content strategy, त्यसमा चाहिँ सबभन्दा राम्रो चाहिँ के छ भन्दा चाहिँ she has given you a ChatGPT prompt as well। त्यो प्रम्प्टमा चाहिँ अझै अलिक डिटेल छ क्या, it's a detail prompt क्या। त्यो डिटेल प्रम्प्टमा चाहिँ हुन्छ नि, लाइक त्यो कसको यो के हो, तपाईँको प्रमिस के हो, like it's kind of a detail ChatGPT prompt, होइन? त्यही भएर कन्टेन्ट क्रिएसनमा I can't show you, have look, okay? Monday रिप्लेमा latest one छ, ओके? त्यो च्याट जिपिटी प्रम्प्ट चाहिँ it's really good honestly भनेको। If you just play with this, will be really good. Watch it है। सुन्नु भएको छैन भने सुन्नु होला। लास्ट रिप्ले है, मन्डे रिप्लेमा छ।
I would really want you guys to go through that. यदि बुझ्नु भएन भने let me know. If you guys want to make that in Nepalese, let me know. I will create one in Nepalese as well if that helps है। अब कसैको इङ्ग्लिस अलिकति कमजोर छ र बुझ्नु भएन भने I convert that into Nepalese training, but that is really good one है। अर्को कुरा चाहिँ अस्ति मैले बबिता सिसो कि कसलाई भनेको थिएँ, it's really good nowadays honestly भनेको तपाईँलाई इङ्ग्लिस आउँदैन भनेर you don't have to rely, literally you don't. Literally तपाईँले च्याट जिपिटीमा I'll show you like how easy it is to understand things now. अहिलेको यो जमानामा नि अनेस्टली भनेको तपाईँले अलिकति टाइम स्पेन्ड गर्नुभयो भने होइन, there's nothing in this world that you can't do it है। Oh God. Okay, what is this? Let me open a new chat GPT. Actually, म यो नि देखाइहालौँ न त, because I will show you what I've done. त्यही च्याट जिपिटीको मैले स्क्रिप्ट हालेको है, like I use the same script to see like के दिँदो रहेछ भनेर। सेम थिङ, लाइक उसले जे भन्यो नि त्यही कुरा मैले गरेको है। तर मैले धेरै कन्टेन्ट चाहिँ क्रिएट गरेको छैन त्यसको because I haven't got that time yet. मैले उसले दिएको कन्टेन्ट यहाँ राखेँ हो। त्यसपछि it has given me like 30 day schedule post होइन, डे 1, डे 2, डे 8सम्म, डे 30सम्म दियो क्या। अब हुन्छ नि 20वटा एट्र्याक्सन, 20वटा कनेक्सन, 20वटा कन्भर्जन टाइपको मलाई दियो भनेर भने like all the details are here. Like यस्तो भइसकेपछि now what I could do is like हुन्छ नि उसले जे दियो त्यही भन्नुपर्छ भने छैन क्या। I can like किनभने यसमा चाहिँ follow more, follow for mom, follow, oh my God बनाएर follow for more mom friendly income skills त्यस्तो भन्यो नि त होइन। I could just say like हुन्छ नि यति लाइक मम फ्रेन्डली ब्लु प्रिन्ट चाहिन्छ, ब्लु प्रिन्ट्सको डिटेल्स चाहिन्छ भने भनेर I could change the script होइन। If I'm focusing on followers होइन, मेरो फलोवर्स बढाउने मेरो इन्टेन्सन छ भने I would say follow for more है। त्यो अगेन लाइक you know यो यहाँ ए जे दियो त्यो ठ्याक्क ए टु जेड त्यही नै भन्नुपर्छ भन्ने छैन, but this will be your guide. Okay, this will be your guide. Then you know, okay, यो चाहिँ एट्र्याक्सन गर्ने भिडियो रहेछ है, यो चाहिँ कनेक्सन बिल्ड गर्ने भिडियो रहेछ है, यो चाहिँ कन्भर्जन गर्ने भिडियो रहेछ है। You don't have to think much about it है। Now, what I was saying was like for those people अलिकति मलाई इङ्ग्लिस आउँदैन भन्नेहरूलाई चाहिँ के भन्छु भने literally if you watch that training, okay, let's say तपाईँले चाहिँ त्यो ट्रेनिङ हेर्नुभयो है, let's say, and I'll show you actually. हाम्रो फोनमा नि अहिले you can go either in message or notes or whatever. Let's say I want to go in the message, okay? And I would say मलाई चाहिँ यहाँ उ गर्नु पर्यो, यहाँ म नि माइक छ नि होइन, there is a mic है, त्यो त्यसमा थिच्नु भयो भने like you don't have to write it, त्यो एकदम इजी हुन्छ कि मेसेजहरू पठाउनु पर्यो भने। मेरो छोरी यस्तो स्मार्ट भएको छ अहिले, केही टाइप गर्दैन, टक्क गर्छ अनि त्यसपछि ए गर्छ आउँछ। Like I was stop being lazy भन्छ क्या, but she's smart, right? So she's really smart. You don't have to type it anymore. Okay, now let's say I want to like हुन्छ नि त्यो भिडियोमा जे भनेको छ नि त्यो कुरालाई चाहिँ मैले बुझिनँ हो, तपाईँलाई अहिले डिक्सनरी पल्टाउनु नि पर्दैन क्या, गुगलमा जानु नि पर्दैन क्या, लिटरली जे भनेको छ त्यो कुरा चाहिँ टक्क गएर च्याट जिपिटीमा कन्भर्ट गरिदिए भन्यो भने भन्छ है। Let's say, hi, my name is Kamala. I live in UK. I'm a mom of two kids. I'm a digital marketer and a coach. I'm a staff nurse by profession, but I could not do full-time job. That's why I was struggling financially and I did not want to live my life on lack, and that's why I started this journey. Okay, मैले यति भने होइन, this is in English, right? अब मैले यसलाई चाहिँ के गर्न सक्छु भन्दा चाहिँ I could just copy this है, कपी होइन, कपी गरेर अब मैले च्याट जिपिटीमा गएँ है, like I'm in ChatGPT now. त्यहाँ गएर चाहिँ मैले यसलाई पेस्ट गरेँ। Now I could say translate this in Nepali. अब नेपालीमा कि नेपाली रोमनमा, that's your choice है। अब नेपाली भन्यो भने नेपालीमा ठ्याक्क नेपाली अक्षरमै लेखिदिन्छ क्या, लाइक नमस्ते मेरो नाम कमला हो, blah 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 blah, like नेपालीमै लेखिदिन्छ क्या है। इङ्ग्लिस आउँदैन भनेर बस्नुपर्छ? Absolutely not. You can just need to be little bit okay, extra one step होला, but is it worth होइन? त्यो एक्स्ट्रा वान स्टेप दिनु वर्थ छ त भन्दा चाहिँ 100%। Because एउटा कुरा चाहिँ अनेस्टली भनेको होइन, तपाईँलाई नि होला अलिकति टाइम लाग्छ, but it will improve your English as well. किनभने इङ्ग्लिस कुरा तपाईँले होइन नेपालीमा राखेपछि ए यसको मिनिङ यो रहेछ है, होइन? Like you just need to be wanting to learn क्या, that's all in this space. यो स्पेसमा नि अहिलेको यो टाइम भनेको गोल्डन अपर्च्युनिटी हो क्या, गोल्डन एरा हो क्या, जहाँ चाहिँ तपाईँले हुन्छ न ल्याङ्ग्वेज सिक्नुपर्छ, न आफ्नै प्रडक्ट चाहिन्छ, न टेक्निकल स्किल चाहिन्छ, होइन, न दिनभरि काम गर्नुपर्छ। Can you imagine, दिनको 2 घन्टा 3 घन्टा आफूले भ्याएको बेला काम गरेर you can be a business owner, होइन? You can be chief executive क्या। त्यो वर्ड सुन्दै पनि चिफ एक्जिक्युटिभ अफिसर भन्दा can you like you so proud, होइन? तर you can be, तर त्यो चिफ एक्जिक्युटिभ हुनलाई नि you have to have that mindset क्या। You can not be relying on others for everything, you can not, होइन? किनभने जसले आफैले गर्छु भनेर गर्छ नि, होइन, उनीहरूले सबै जे पनि गर्छ क्या, they will be very successful because they are always hungry for success क्या, होइन? होइन, मैले अब ओके कमला दिदीले सिकाउँछु भनेर मैले बिजनेस जोइन गरेको हो है भनेर बस्नुभयो भने, like yes, I'm here showing up weekly, होइन, मेसेन्जर सपोर्टमा होला, तर there will be times where you won't understand, होइन? मलाई मेसेज पठाउनु होला, हाम्रो ग्रुपमा पठाउनु होला। We all have our own life, होइन? भनेपछि लाइक किन do you wanna go slow or do wanna go fast है, that's all है। त्यही भएर I would say do not stop है, use it, use what we have है। किनभने अहिले भनेको चाहिँ अनेस्टली भने this era is mind blowing है। So hope that make sense है।
सिस्टर, मेरो एउटा सानो क्वेसन सोध्न थियो, अनि त्यसमा म गइहाल्छु है।
भन्नुहोस् न।
म अहिले ड्युटीमा हो कि, त्यही भएर।
थाहा छ।
मेरो चाहिँ त्यो फेसबुकमा चाहिँ मेरो त्यो भिडियो पोस्ट गर्दाखेरि चाहिँ भिडियो नै के अरे ऊ हुँदैन, जाँदैन, के भएको थियो?
What do you mean?
मैले चाहिँ भिडियो पोस्ट गरेको थिएँ होइन, भिडियो पोस्ट गर्दाखेरि भिडियो पोस्ट नै देखाउँदैन, अनि त्यसमा चाहिँ प्रब्लम भनेर चाहिँ देखाउँछ, के भयो त्यस्तो?
के प्रब्लम भनेर देखायो?
खै त्यो के अरे स्क्यानिङ भन्छ क्या, अनि त्यसपछि स्क्यानिङ भनेर अनि त्यसपछि भिडियो पोस्ट नै हुँदैन।
What are you speaking in it? के बोल्दै हुनुहुन्छ?
त्यसपछि चाहिँ त्यो एउटा चाहिँ त्यो मेसेज आएको छ, त्यो मेसेजमा चाहिँ त्यहाँ गएर के के हो के के हो गर्ने भनेर भनेको छ क्या, अनि त्यही भएर तपाईँसित सोधेको।
त्यो मेसेज चाहिँ हेर्नुपर्ने भयो नि त, अब के के हो के के हो, मलाई के थाहा छ, तपाईँले के बोल्नुभयो के राख्नुभयो, I don't know. त्यो मेसेजको चाहिँ स्क्रिनसट पठाइदिनु न।
ए ल ल, हुन्छ। त्यसो भए अहिले चाहिँ म गइहाल्छु है त अर्को बेला।
है। ओके। अर्को चाहिँ के भन्छु भन्दा चाहिँ doesn't matter which platform, okay, जुनसुकै प्लेटफर्ममा पनि तपाईँले कमाउनुहुन्छ भनेर ग्यारेन्टी कहिले नदिनु क्या।
हजुर।
नेभर से that तपाईँले कमाउनुहुन्छ because you don't know whether they will or not, होइन? तपाईँले सिकेर कमाउन सक्नुहुन्छ भन्नुभयो भने that you can say, because सिकेर कमाउन सक्नुहुन्छ, there is potential है। It's all about potential, like none of in this business in the world, होइन, संसारको जुनसुकै बिजनेसमा पनि ग्यारेन्टेड पैसा कमाउँछु भन्ने, कमाउँछ भन्ने कहीँ पनि छैन क्या है। त्यही भएर लाइक क्लेम दिनु त्यो ठिक छैन क्या। Or maybe you're saying something like that, होइन? अर त्यो भिडियोमा कुनै त्यो वर्ड चाहिँ लाइक हुन्छ नि, सोसियल मिडियाले पिकअप गर्दैछ होला क्या, which is kind of not good. That might be it. किनभने त्यसमा चाहिँ or you are copying some, I don't know, copy त होइन होला।
ओके, म त हजुरलाई त्यो स्क्रिनसट गरेर।
मलाई त्यो भिडियो पनि पठाइदियो है, अनि त्यो मेसेजको स्क्रिनसट पनि पठाइदियो उनीहरूलाई मे have.
Okay okay okay.
Okay.
Okay, bye.
Take care. Bye bye.
Okay.
Bye bye. Yeah, again, like bear in mind है, त्यो किनभने फ्ल्याग अप गरिहाल्छ क्या। If you say like you are making money online, like तपाईँले यो बिजनेस गर्नु भने पैसा कमाउनुहुन्छ भनेर ठ्याक्क त्यो हुन्छ नि, ठ्याक्क त्यो ग्यारेन्टेड चाहिँ कहिले नगर्नु क्या। You learn and earn, तपाईँले सिकेर कमाउन सक्नुहुन्छ, that's a different word है। लाइक लर्न भन्ने वर्ड चाहिँ एकदम राख्दा हुन्छ, होइन? पोटेन्सियल भन्दा हुन्छ, होइन? कमाउने तपाईँले अपर्च्युनिटी पाउनुहुन्छ, that's different word है। त्यो चाहिँ अलिकति ध्यान दिनु होला। या, एनी क्वेसन्स? सबैजना चुपचाप बस्नु भएर। Speak up, guys. अर्चना सिसको केही क्वेसन छ? अब एक एकजनाको नाम बोलाएर सोध्नु पर्यो क्लासमा जस्तो। हेलो।
मेरो केही पनि छैन दिदी, मेरो पनि त्यही उहाँले भन्नुभएको जस्तो, तर मेरोमा चाहिँ त्यस्तो मेसेजहरू चाहिँ केही पनि आएको छैन। जस्ट मैले भनेको थिएँ नि अस्ति नै हजुरलाई, मेरो प्रब्लम भिडियो पोस्ट गरे पनि अर्को।
त्यो भ्यू चाहिँ not only your अर्चना,
हजुर। हजुर हजुर।
भ्यूको कुरा भए चाहिँ it's not alone, you are not alone क्या। भ्यूको कुरामा चाहिँ हामी सबैजना त्यही नै छौँ, ओके? किनभने मैले आज बिहान
अनि हजुर।
I'll show you my videos this morning. It's crazy. मैले बिहान पोस्ट गरेको 32 भ्यू छ क्या अझै, just 32. Can you imagine, like 32?
मेरो पहिला यो बेलासम्म 1000सम्म पुगिसक्थ्यो होला, but you know is what is, right? अब मेरो भिडियोहरू अब हिजो अस्ति लाइक दुईवटा भिडियो 87 र कति छ क्या दिनभरि, like yes, I can't help it, right? So don't worry about. कुनै कुनै चाहिँ राम्रै छ होइन, अनि कुनै कुनै चाहिँ मैले के के याद गरेँ भने ओके अहिले 32 छ भने भोलिसम्ममा 200 300 पुग्ने रहेछ क्या, अनि कुनै चाहिँ बिस्तारै पुस हुँदो रहेछ। एगेन यदि त्यो भिडियोहरूमा चाहिँ इन्गेजमेन्ट छ भने चाहिँ it does go push further, engagement छैन भने चाहिँ it get stuck at 200-300. त्यो like it's algorithm change. Again, that's why we just need to work a little bit harder on content now. Like कसरी चाहिँ इन्गेजमेन्ट ल्याउने त होइन, कसरी चाहिँ मान्छेहरूलाई स्टप गर्ने त। And again, like we can help each other. यदि स्क्रोल गरेर बेला कसैको भिडियो आउँछ भने please give one heart. It doesn't seem like कसैलाई केही नै हार्ट हुँदैन नि त होइन, and give some engagement literally, because that will help. एकअर्कालाई हेल्प गर्नु पनि I think it will be really good. Especially in Facebook त अहिले एकअर्कालाई हेल्प मात्र गरेर पनि पैसा कमाउन सकिन्छ क्या। It's all about engagement at the Facebook at the moment. Honestly, it's crazy क्या, अहिले क्रेजी छ क्या, जति भ्यू छ जति इन्गेजमेन्ट छ नि फेसबुकले त्यही अनुसार पैसा तिर्छ क्या अहिले। Like just for content creation पैसा अहिले फेसबुकमा नि कमाउनलाई नि you don't even have to sell the product, you can just create content. तर त्यो कन्टेन्ट क्रिएट गरेर पैसा कमाउनेहरूले दिनको एटलिस्ट 15-20 चोटि पोस्ट गर्छन् क्या। That's crazy.
होइन, त्यसको लागि पनि सिस क्राइटेरिया पुग्नुपर्छ जस्तो लाग्यो मलाई त।
के?
फेसबुकमा पनि।
No, no, no.
फेसबुकमा पनि के?
प्रोफेसनल ड्यासबोर्ड होइन, you have to प्रोफेसनल ड्यासबोर्ड है।
होइन होइन, हजुर।
अनि त्यसपछि they have their strategies क्या। त्यो स्ट्राटेजी चाहिँ कस्तो छ भन्दा चाहिँ, because like I do involve in few groups, उनीहरूको स्ट्राटेजी चाहिँ के हो भन्दा चाहिँ एउटा तिनीहरूले नि ग्रुप बनाइरहेछ होइन, like messenger group or something group होइन, त्यो ग्रुपमा चाहिँ उनीहरूले पोस्ट गर्छ अनि then like they are engaging with each other, एउटा स्ट्राटेजी त्यो। अर्को चाहिँ उनीहरूले चाहिँ ग्रुपमा पठाउँछ क्या, like literally lots of hundreds and hundreds of groups होइन, त्यो ग्रुप्समा आफ्नो कन्टेन्ट सेयर गर्छ क्या है। अनि अर्को चाहिँ अहिले अब हुन्छ नि टिप्सहरू दिन्छ, अनि टिप्सहरू चाहिँ कमेन्टमा दिन्छ क्या। किन कमेन्टमा भन्दा चाहिँ by the time people are reading comment they are stuck in their profile नि त होइन, त्यो प्रोफाइल त्यो कन्टेन्ट धेरै टाइम स्पेन्ड गर्दैछ नि त होइन। सुनिता सिसलाई म्युट गर्नु पर्यो। And that's why, like, that's how like view बढ्ने, अनि जति यस्तो हो क्या, भ्यू जति बढ्यो इन्गेजमेन्ट जति भयो, that's how they decide तपाईँको कन्टेन्ट राम्रो हो कि होइन भनेर, and that's how you get paid. There's no discrimination क्या at the moment. Honestly, social media भन्ने चाहिँ एउटा यस्तो राम्रो कुरा हो, there's no discrimination, कालो गोरो गोरा कहाँ कहाँ यताउति, there's nothing है। Having saying that, there are certain locations they cannot get paid, and that's a different issue, but most of the countries we can. And नेपालको चाहिँ मलाई थाहा भएन, I'm not sure whether Nepal can get paid, payment gateway नभएको भएर, but other countries, yes. अर्को आइफोन चाहिँ को हो? उर्मिला सिस हो? Hi Dee and hi everyone. म काममा छु, so just joining to hear. Okay, हजुर चाहिँ को हो? नाम चाहिँ लेख्नु त कमेन्टमा। आइफोन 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 कतिजना आइफोन छ?
प्लिज दर्शन, म उर्मिला।
हाई उर्मिला, नाम चेन्ज गर्नु न।
दर्शन नमस्ते, सन्चै हुनुहुन्छ?
दर्शन दर्शन।
के चेन्ज गर्नु रे? ए गरे जस्तो त लागेको थियो लास्ट टाइम, अझै भारी छ यार।
छैन त, छैन, आइफोनै छ कि। अर्चना सिस आउने बेला नि आइफोनै आउँछ है, उर्मिला सिस
रिनेम गर्नु हो भगवान।
I don't know. Okay, anyways, that's good. I think you joined late, right?
यो वान टाइममा। हजुर सिस, हजुर हजुर हजुर।
Okay, no worries. Make sure to watch the replay है। मैले चाहिँ अगाडि त्यो अरू अरू कुरा पनि सेयर गरेको थिएँ गर्नु चाहिँ, and I think you missed it.
ए हस्, स्योर सिस, हस्। ए हस् हस् sis.
Okay, all right. Any questions? No. Good.
हामीले यो गरिरहेको जुन छ नि, त्यसलाई अफिलिएट मार्केटिङ भन्छ कि भन्दैन? के हो यो affiliate मार्केटिङको?
What's the difference? Difference चाहिँ के छ भन्दा चाहिँ होइन, लाइक अफिलिएट मार्केटिङ भनेको चाहिँ कस्तो भन्दा चाहिँ it's a part of digital marketing नै हो, किनभने digitally you're marketing, right?
होइन। हजुर।
Affiliate भन्यो भने you're partner with a company and you have to share the profit क्या है। म राख्छु सिस, तर I will put it in our school community है बबिता सिस, because म चाहिँ उसमा सेयर गर्छु, अहिले म आफै पनि अर्गनाइज भएको छैन। I will share it in the school community, so it's है त। Okay, anyways, what's the difference between affiliate marketing and digital marketing भन्दा चाहिँ एफिलिएट मार्केटिङ, डिजिटल मार्केटिङ चाहिँ एउटा अम्ब्रेला भयो क्या। अहिले मेरो छोराको भयो, मेरो छोराले ल्याइदिए, which is so good. मेरो अर्को बिग्रेर क्या, उनीहरूको स्कुलमा चाहिँ सस्तो पाउँदो रहेछ क्या। अनि मैले अनलाइनमा कति हेरेको, राम्रो लाग्दै लाग्दै लागेन, त्यही भएर मेरो छोरालाई ल्याइदिएन भनेर। ओके, एनिवेज, डिजिटल मार्केटिङ भनेको चाहिँ कस्तो भन्दा चाहिँ डिजिटल मार्केटिङ चाहिँ एउटा ठुलो अम्ब्रेला हो क्या है। It's a big umbrella क्या होइन। यो अम्ब्रेलाभित्र अरू धेरै बिजनेस मोडलहरू पर्छ क्या है। किनभने डिजिटल मार्केटिङ भनेको लिटरली के हो भन्दा चाहिँ हामीले डिजिटली मार्केटिङ गर्ने हो नि त, अनलाइनमा मार्केटिङ गर्ने। It could be anything, right? So it could be affiliate marketing होइन, it could be drop shipping, it could be Amazon होइन, it could be TikTok Shop, anything क्या है। टिकटक सप जेसुकै होस् न होइन, those are all part of digital marketing होइन। के हो त एफिलिएट मार्केटिङ? एफिलिएट मार्केटिङमा चाहिँ you become a partner of something होइन, फिजिकल, डिजिटल, वाटएभर, तपाईँ चाहिँ पार्टनर हो क्या। त्यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ त्यो के भन्छ, ओनरले अलिकति पर्सेन्टेज लिन्छ अनि एफिलिएट भन्छ होइन, जो चाहिँ उनीहरूसँग पार्टनर हुन्छ नि, एफिलिएटले अलिकति लिन्छ क्या प्रफिट है। सो मेबी अब there few people who knows about DBA होइन। Hi Kabita sis, thank you so much for joining. बल्ल चिने, आइफोन आइफोन भइरहेको थियो होइन। अब यहाँ चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ लाइक let's चाहिँ डिबिए होइन, हामी एक दुईजना डिबिएमा पनि हुनुहुन्छ नि त होइन। डिबिए भनेको चाहिँ एफिलिएट प्रोग्राम हो क्या है। डिबिए भनेको चाहिँ एफिलिएट प्रोग्राम हो। त्यहाँ चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ ओनरले चाहिँ 85 भनेपछि ओनरले 15% प्रफिट लिन्छ होइन, एफिलिएटले चाहिँ 85% प्रफिट लिन्छ क्या, which is good, right होइन। अब now let's say if you're affiliate for the physical product, like TikTok सपमा कतिजना हुनुहुन्छ नि त होइन, स्पेसली हाम्रो युकेमा धेरैजना हुनुहुन्छ क्या टिकटक सपमा बिजनेस गर्नेहरू, which is okay. तर त्यसमा चाहिँ फिजिकल प्रडक्टसँग डिल गर्ने भयो क्या है। अब फिजिकल प्रडक्टसँग डिल गरेपछि how much money are you going to make भन्ने हो क्या है। अब फिजिकल प्रडक्टमा चाहिँ ओनरले चाहिँ धेरै लिन्छ होइन, एफिलिएटले चाहिँ थोरै लिन्छ क्या है। किन भन्दा चाहिँ अब ओनरले पनि उनीहरूको रनिङ कस्ट बेसी हुन्छ नि त, प्रडक्ट किन्नु पऱ्यो, सिपिङ गर्नु पऱ्यो, प्याकेजिङ गर्नु पऱ्यो, posting, like old inventory त्यो धेरै भएको भएर उनीहरूले अब फिजिकलमा ओनरहरूले चाहिँ let's say 50% profit बनाउँछ भने एफिलिएटले चाहिँ 10% मात्र पाउँछ क्या होइन। So if you're selling product with $20, $20को छ भने चाहिँ तपाईँले $2 पर सेल पाउँछ भने होइन, एफिलिएटले चाहिँ अब $20को चाहिँ, सरी, ओनरले चाहिँ $10 पाउँछ होला क्या, something like that. Does that make sense? So it is digital marketing, but it's a different business model. अलिकति त्यो ब्रान्च भनौँ न, it's a branching out. हामीले के गर्दैछौँ भन्दा चाहिँ हामीले चाहिँ मार्केट रिसेल राइट्स प्रडक्ट, अब लेगेसीमा छ भने चाहिँ we have market resale rights होइन। त्यसमा चाहिँ कस्तो छ भन्दा चाहिँ यसमा चाहिँ जसले चाहिँ रिसेल गर्छ नि होइन, रिसेलरले चाहिँ 100% प्रफिट पाउँछ होइन। ओनरले चाहिँ के पाउँछ भन्दा चाहिँ धेरै जस्तो उनीहरूले चाहिँ कसरी पैसा बनाउँछ भन्दा चाहिँ they will give you done for you system होइन। त्यो चाहिँ एकचोटि बनाए भयो नि त उनीहरूलाई होइन। हो, सो त्यो पैसा चाहिँ अब वेबसाइट फी भनौँ न, वेबसाइट फी अलिकति चाहिँ उनीहरूलाई जान्छ क्या। We do this one. So यसमा चाहिँ आफूले बनाउनु परेन, 100% प्रफिट आउँछ। यसमा पनि आफूले बनाउनु परेन, but you share profit.
Okay, मैले एकजना उर्मिला सिस्टरको हेरेको थिएँ कि टिकटक ऱ्यान्डमली आउँदाखेरि, अनि I do affiliate marketing भनेर भन्नुभएको थियो कि, अनि सायद अब हाम्रो यो डिजिटल ग्रोथ कम्युनिटीमा चाहिँ त्यो पनि छ होला, जुन चाहिँ मैले चाहिँ नभेटाएको हो कि त्यो ट्रेनिङहरू जस्तो फिल भइरहेको थियो कि।
You can do it later on होइन, लेटर अन। अब It's okay. मैले एफिलिएट मार्केटिङ पनि गर्छु क्या है। मैले एफिलिएट मार्केटिङ चाहिँ कस्तो भन्दा चाहिँ there are few clients system आयोमा हुनुहुन्छ होइन, उहाँहरूको चाहिँ 2000भन्दा बेसी इमेल लिस्ट भयो, so they are paying for it होइन। धेरै जस्तो मेरो क्लाइन्टहरूलाई अब त्यो यो बिजनेस सुरु गर्ने बेला I give my affiliate link क्या होइन। सिस्टममा आयो चाहिँ अब अगेन त्यो कम्पनी र म सेलर भयो नि त होइन, I could be a seller है। त्यो फ्री प्लेटफर्म हो, तर when your business grow to a limit, you have to start paying for it है। अहिले चाहिँ झन् चिप प्लान पनि आएको छ कि $17 मात्र तिरे पुग्छ होइन। एनिवेज, त्यो $17 कसैले तिरिरहेको छ भने 60% मैले पाउँछु क्या होइन, अनि 40% चाहिँ सिस्टममा आयो कम्पनीले पाउँछ है। So I'm affiliate for that होइन। अब स्कुल कम्युनिटी छ नि त होइन, स्कुल पनि like if anyone wants to create their own school होइन, I can be an affiliate क्या। मेरो लिङ्कबाट उनीहरूले त्यो के भन्छ एकाउन्ट बनायो र त्यहाँ उनीहरूले पैसा तिरिराख्यो भने अब स्कुलमा $99 पर मन्थ तिर्नुपर्छ, एउटा चाहिँ $9 छ क्या होइन। कसैले मेरो एकाउन्टबाट बनायो भने like I make monthly recurring income क्या। यिनीहरू चाहिँ मन्थली रिकरिङ इन्कम हो क्या, किनभने अब कसैले सिस्टममा आयो चलाएछ, बिजनेस राम्रो भइरहेछ भने उनीहरूलाई एकाउन्ट त बन्द गर्दैन नि त, राइट? कम्पनीलाई 100% तिर्नुभन्दा जसले उसलाई सेयर गर्यो उसलाई, त्यो जसले तिर्यो उसलाई मतलब भएन क्या।
Like they have to pay what they have to pay, right? तर यदि तपाईँले आफ्नो लिङ्क दिनुभयो भने you make certain percentage as well, होइन? अर्को अरू अरू प्रोग्रामहरू छ त्यस्तो, होइन, like which will give you affiliate products. तर again, like because you guys are in Nepal, त्यहाँ ड्रब्याक छ क्या, because you don't have PayPal or Stripe, so it will be difficult. किनभने यस्तो यस्तो कम्पनीहरूले चाहिँ सिधै पेपालमा अथवा स्ट्राइपमा पठाउँछ क्या, स्कुलले स्ट्राइपमा पठाउँछ सिधै है। सिस्टममा आयो, you have a choice, PayPal.
भने हजुरले यो जुन हाम्रो यो कम्युनिटी बनाउनु भएको छ नि होइन, जुन यो डिजिटल ग्रोथ एक्सिलरेटर भन्नेवाला होइन, यो
अड्क्यो त हौ। सुषमा सिसको भिडियो अड्क्यो।
कम्युनिटी बनाउनु भएको छ नि एउटा, भनेपछि त्यसबाट पनि हजुरको सर्टेन कुरा बुझ्न मात्रै खोजे हो।
That's okay. तपाईँको भिडियो कस्तो बिचमा अड्क्यो क्या, we hardly hear anything.
Hello, आयो?
भन्नुहोस्। हेलो, आयो।
ए ओके, होइन मैले बुझ्न खोजेको के जस्तो हजुरको यो कम्युनिटी बनाउनु भएको छ नि होइन, हो भनेपछि त्यसबाट पनि इन्कम चाहिँ जेनेरेट हुन्छ हो भन्नु खोजेको।
No, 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 no. Again, you can generate income.
just इन्फर्मेसनको लागि मात्रै सोधेको।
होइन होइन, मेन इन्टेन्सन चाहिँ इन्कम जेनेरेट गर्नलाई नै हो क्या त्यो school community, and there are different ways to do it, होइन, different ways to do it. Different वेजमा चाहिँ कस्तो, let me say, like school community भने एकदम पावरफुल कम्युनिटी हो क्या अनेस्टली भन्दा चाहिँ। तर मैले ओभियसली ग्रो गरिरहेको छैन अहिले, किन भन्दा अनेस्टली म नि यसो टाइम म्यानेजमेन्टतिर अलिकति जानै पर्ला भने कहिले दसैँ आएको छ, कहिले बच्चाको बर्थडे, कहिले के कहिले के, it's so difficult like हुन्छ नि, नलेज भएर नि इम्प्लिमेन्ट गर्नु भ्याएको छैन क्या है। How the school work, how can you make money from school भन्दा चाहिँ honestly like it's one of the best opportunity at the moment. Let's say school community भयो होइन, how can you make money from school community भन्दा चाहिँ एउटा चाहिँ your community होइन, आफ्नै कम्युनिटीभित्र मैले अब त्यहाँ चाहिँ हुन्छ नि सबै फ्रीमा दिनु पर्दैन क्या अनेस्टली भन्दा। I could create some courses होइन, which I'm planning to, I been planning for long time. So मैले अब for you guys it's free होइन, फ्री गरेँ भने let's say I could create a course on YouTube होइन, किनभने युट्युबको त धेरै मैले यो लेगेसीबाट सिकाउनुपर्छ भन्ने छैन नि त। I could just create my own course होइन, मेरो आफ्नै कोर्स बनाउनु मिल्छ नि त, and I could charge certain amount होइन। Who wants to learn YouTube, they will have to pay for it to get access to it. एउटा सो त्यस्तो सानो सानो कोर्सेसहरू अब डिजिटल मार्केटिङ नेपालीमै बनाएर मैले हुन्छ नि चार्ज गर्न मिल्छ। माइन्डसेटको मेरो प्लान चाहिँ तिन, अहिले चाहिँ मेरो चाहिँ के छ भने चाहिँ यो तिनवटा चाहिँ प्लान छ क्या, त्यहाँ चाहिँ तिनवटा कोर्सेसहरू राख्ने प्लान छ क्या है। एउटा चाहिँ माइन्डसेटको होइन, एउटा चाहिँ नेपालीमा डिजिटल मार्केटिङ, एउटा चाहिँ युट्युबको भिडियोहरूको युट्युब कसरी ग्रो गर्ने भनेर है। त्यो तिनवटा मेरो अहिले प्लान छ। I could start charge from there. So मेरो कम्युनिटीबाट यस मान्छेहरू आउँछन्, त्यहाँबाट फ्री इन्फर्मेसन पाउनेहरूले पाउँछन्, but there will be people who want to learn more and अलिअलि अब सस्तोमा मैले बेचेँ, ठिक्क रिजनेबल भयो भने they will buy it है। त्यो एउटा वे। अर्को वे चाहिँ कस्तो भन्दा चाहिँ I could be more smarter होइन, again like it's more about bringing people in होइन, जति धेरै मान्छेहरू आयो त्यति धेरै तपाईँले पैसा कमाउन सक्ने पोटेन्सियल हुन्छ है। So I could give you guys affiliate होइन, यो तपाईँहरूले चाहिँ ओके मैले युट्युब चाहिँ $50 बेचेँ अरे हो, मैले चाहिँ मेरो क्लाइन्टहरू जति पनि छन् नि उहाँहरूलाई ओके यो कम्युनिटीमा ल्याउनुहोस् होइन, यो कम्युनिटीमा ल्याएर यिनीहरूले जति पनि कोर्सहरू किन्छन् नि होइन, एनी कोर्स यिनीहरूले यदि किन्यो भने I will give you 50% profit होइन। भनेपछि मलाई यो कम्युनिटीमा मान्छे ल्याउनलाई धेरै काम गर्नु परेन क्या है। अनि you will be working for as well because you gonna make money like 50-50। त्यो 50%को लागि न तपाईँलाई कोर्स क्रिएट गर्नु पर्यो, न तपाईँले त्यो कम्युनिटीको लागि पैसा तिर्नु पर्यो होइन। You literally are bringing people in, अनि उहाँहरूलाई यस्तो यस्तो कोर्स छ है भनेर भन्यो, if they are interested they buy it, they buy it, they buy भयो भने $25 तपाईँको पकेटमा, मेरो 25, or I could do like 40-60, whatever, it's my decision, right? त्यो अर्को वे भयो होइन। अर्को चाहिँ स्कुल कम्युनिटी इटसेल्फ, अब कसैलाई आफ्नै स्कुल कम्युनिटी बनाउनु मन छ भने you make 40% per person. So there are different ways to make money, like, from school community. School community is amazing. It's huge. Again, like it's more about creating that momentum.
म चाहिँ अस्ति नेपाल जाने बेला स्टक भएको थिएँ, स्टप गरेको थिएँ। त्यसपछि रिग्रो गर्न अलिकति गाह्रो भइरहेको छ। From 2026 I will do it. I like मैले प्लान चाहिँ बनाउँदैछु, मैले अलिअलि काम पनि गर्दैछु, बट not enough yet. तर स्कुल कम्युनिटीबाट इन्फर्मेसनको लागि मात्र होइन क्या, because it's your community, you can do whatever. There's huge potential. You can make tons and tons of money from it. अर्को एउटा फाइदा के छ स्कुल कम्युनिटीको भन्दा चाहिँ, हामी डिजिटल मार्केटिङमा छौँ नि त, होइन? लाइक सोसियल मिडियामा I talk more about digital marketing. It's all about digital marketing. But if I bring it in my community, I could have a section क्या, होइन? Like that is another plan of mine, होइन? किनभने ओके, सोसियल हामी डिजिटल मार्केटर होइन, डिजिटल मार्केटरहरूलाई नभई नहुने कुराहरू के छ त, होइन? I could use like Amazon affiliate क्या, I could be Amazon affiliate for physical products, होइन? किनभने ओके, रिङ लाइट कसलाई चाहिँदैन त? चाहिन्छ नि त। Like it will make you like, अहिले मसँग रिङ लाइट नभएको भए मेरो अहिलेको कस्तो हुन्छ? Will be like this. What's the difference? A lot difference. Video बनाउँदा कति डिफरेन्स हुन्छ? A lot difference, right? अब यस्तो त किन्छ नि त, सबैले किन्छ होइन? किन्दैन? किन्छ नि। Why not from my link then? एउटा कुरा चाहिँ त्यो। अर्को कुरा चाहिँ you guys could just come in the community and buy everything what you need from one link क्या। बाहिर यत्तिकै किन्दा पनि त्यही हो, मेरोबाट किन्दा पनि त्यही हो, पैसा त्यति नै जाने हो। वाट्स the difference भन्दा I share some profit, that's it है। त्यस्तो गर्नु मिल्छ। अर्को अब हाम्रो मान्छेहरूलाई चाहिने कुरा क्या त? Health, right? I could create a certain section about health only क्या, होइन? हामी हेल्दी हुनको लागि के चाहिन्छ त? लाइक भिटामिन्सदेखि लिएर हुन्छ नि, लाइक एक्सर्साइजको इक्विपमेन्ट्सदेखि लिएर, like you just need to be little bit more creative. I mean, Skool community will make you millionaire for sure. And I trust in it. It's just like, me putting some effort in it. That's all. Does that answer your question, Sushma says? त्यो डाइरेक्टली यत्तिकै पैसा त कहीँ पनि झर्दैन, you have to work for it, होइन? But it's like how are you going to Exact.
होइन, त्यो त्यो त obvious हो नि, त्यो काम काम त गर्नुपर्छ।
तर
मेरो सोच्दा सोच्दै चाहिँ त्यो क्वेसन माइन्डमा आएको थियो, त्यही भएर सोधेँ मात्रै।
No, it's a really good question. I'm glad you asked. Like, honestly, like future कसैलाई स्कुल कम्युनिटी बिल्ड गर्नु मन छ भने I think I would highly recommend you to, like, because sky is the limit क्या। स्काई त्यो हुन्छ नि, स्कुलबाट तपाईँलाई पैसा बनाउनुको लागि it's a lot of ways to do it. त्यसमा पनि स्ट्राटेजीहरू हुन्छ, like which यदि तपाईँहरू चाहिँ इन्ट्रेस्टेड हुनुभयो भने I can help you with स्ट्राटेजीदेखि लिएर अरू सबै कुराहरू। Again, like it's more about like how committed are you and how much time you have. Seriously, being a mom of two, like time is an essence. Okay, मेरो लागि seriously भने अब I've added 1 hour exercise in my routine and it's costing, I wouldn't say costing, किनभने it will help keep me healthy. तर हुन्छ नि, अब अस्ति अस्ति भयो म बच्चाहरू पुऱ्याएर आउँथेँ, घरमा आउन साथ सफा गरेर I could just start it, right? Breakfast खाएर अब एक घन्टा त्यहाँ गएपछि like it's like 8 to 9 म एक्सर्साइज गर्छु कि। अहिले जिम जान थालेछु नि त, अहिले जिम गर्छु म वान आवर। अनि घर पुगेपछि ब्रेकफास्ट गरेर यताउति गर्दा it's already like 10, half 10 के हुन्छ नि, which is okay. I just maybe need to wake up bit early. बिहान उठ्न गाह्रो लाग्छ कि मलाई। That's what it is. But work on progress. Work on progress. कोही पनि जस्ट मान्छेहरू पर्फेक्ट हुँदैन। You just have to keep going and do better every day. That's it.
तर सिस, मलाई त के भन्छ अरे, हामीले अब त्यो नेपालबाट लागि यस्तो कम्युनिटी बनाउन चाहिँ हाम्रो लागि चाहिँ अलिकति चाहिँ कस्तो भने लाइक म चाहिँ इफेक्टिभ नै देख्दिनँ क्या, किनभने अब अभियसली अब हाम्रोमा यहाँ पेपालहरू मिन्स अफ त्यो के भन्छ पेमेन्ट मोडहरू नै अलिकति गाह्रो छ नि त, होइन? न हामीलाई चाहिँ अब त्यो एमाजोनतिर लिङ्क गर्न पनि अलिकति गाह्रो नै छ। त्यो भएपछि चाहिँ हजुर।
यस्तो छ, नेपालबाट भयो भने पनि yeah, obviously there is limitation, छैन चाहिँ भन्दिनँ म, होइन? There is limitation.
हजुर।
Having saying that, त्यो लिमिटेसनहरू गर्न चाहिँ मिल्छ क्या। कसरी मिल्छ भन्दा चाहिँ like if you create your own course, ई सेवाहरू गर्नु मिल्छ नि त, होइन? I think ई सेवा चाहिँ इन्टरनेसनली पनि पे गर्नु मिल्छ जस्तो लाग्छ।
हजुर।
मिल्छ त्यो चाहिँ थाहा भएन, find out whether you can, होइन? एउटा कुरा चाहिँ त्यो इन्टरनेसनली पे गर्नु मिल्छ।
चल न।
मिल्दैन।
हँ? मिल्दैन?
अँ, यी सेवा त मलाई पनि आइडिया भयो।
प्रियाले मिल्दैन?
नेपालभित्र चाहिँ चल्छ क्या अरे, अब नेपालभन्दा आउट अफ कन्ट्री चाहिँ मलाई पनि आइडिया भएन।
Okay, but if you talking about physical products, बाहिरको त नेपालमा अब इभन मैले यहीँबाट बेचेँ भने पनि होइन, युकेको मान्छेहरूले किन्छ होला क्या, होइन? अर मैले डट कम गरेँ भने maybe it's bit more like global, होइन? फिजिकल कुरा गऱ्यो भने it's always limited anyways, doesn't matter where you are है।
नेपालमा चाहिँ फेरि त्यो एफिलिएट प्रडक्ट्सहरू छ कि छैन? I think that's what you need to find out. किनभने तपाईँलाई युके यो युके युएसएको लाइटहरू चाहिँदैन नि त, नेपालकै लाइट चाहिनुहुन्छ नि त। नेपालमा पनि म्यानुफ्याक्चरहरू त धेरै छ नि त, होइन? So if you put link like that, तर नेपालमा कतिको एफिलिएट, नेपाली प्रडक्टको एफिलिएट छ कि छैन, I think if you find out that you can do. एउटा कुरा चाहिँ त्यो। सेकेन्ड कुरा चाहिँ if you create your own product, होइन, त्यो आफ्नै प्रडक्टहरू गऱ्यो भने त you can manage your payment stuff, like you will be little bit manual, but you can do it. त्यसो गर्नै नहुने चाहिँ होइन, तर अलिकति लिमिटेसन चाहिँ छ। I agree with that, होइन? ई सेवा इन्टरनेसनल होइन है त्यसो भने। I thought you can do it international.
पठाउन मिल्छ, हामीले चाहिँ पठाउन मिल्दैन।
But you need money coming in, not पठाउने। बाहिरबाट पठाउनु मिल्छ ई सेवामा?
मिल्छ त।
That's it, that's all you need.
पठाइदिन्छ।
अनि के भयो त बा, पैसा आउनु पर्यो नि त तिम्रो स्कुल कम्युनिटीमा। तिमीले किन पैसा तिर्नु त? तिमीले त पैसा ल्याउने हो नि, होइन? So that's okay, that's problem solved then.
पैसा त ई सेवामा हालिदिन्छ त।
There you go. That's good. Perfect. See?
तर उता कहाँ गर्छ, एउटा सिग्नेचर चाहिँ लिनुपर्छ कि त्यो पैसा आएको पनि।
कस्तो भन्दा?
अहिले थाहा जेन्जीको, जेन्जी भन्दा अगाडि चाहिँ थियो, अहिले चाहिँ थाहा भएन। अहिले फेरि बन्द भयो भने चाहिँ सुनेन मैले।
जेन्जीले पनि गर्नु पऱ्यो है, जेन्जीले पनि गर्नु पऱ्यो। Okay.
मेरो एउटा Question, मेरोमा कति के अरे ऊ आउँछ होइन, गर्ने भन्ने आउँछ, मलाई एन्सर दिन नआएको हो कि?
Anyways. Okay.
Invest गर्ने भनेपछि सबैजना फ्रीमा होइन भन्नुहुन्छ कि? मेरो त भ्युवर्स भन्दा पनि बढी क्वेसन आउँछ होला हौ मेरो गर्ने भनेर इन्ट्रेस्ट देखाउनेहरू।
That is good. That is really good. At least people are interested. Okay. So how can we turn this around? The inquiry paying client change गर्ने.
अब म चाहिँ कसरी भन्छु,
I think that's what you need to focus on then. What do you do? What do you say?
सबैलाई एन्सर। हजुर।
के भन्नुहुन्छ नि?
म अब त्यो अब वान टाइम इन्भेस्टमेन्ट गर्ने हो फर लाइफ टाइमको लागि, हाम्रो लागि एकदम बेस्ट छ, यसरी यसो भन्छु म, भन्न नआएको हो कि मलाई।
यस्तो हो, हामीले भन्यो भन्ने भन्दा पनि if you can show them, that's more effective क्या है। If they realize that's important for them, then that's more effective. एक टाइम इन्भेस्टमेन्ट हो, गर्नुहोस् न भन्यो भने हुन्छ होइन न। How would I say? Let's say त्यो $900, what it means to them. Okay, what does that mean to them? Like $900 भनेको के हो त है? Okay, $900 investment भन्दा पनि, okay, put investment on one side, होइन? म चाहिँ त्यस्तो भन्दै put investment on one side. ल तपाईँको त्यो $900 ओके महँगो छ, फाइन, त्यो एक साइडमा राख्नुहोस्, होइन? तर तपाईँले त्यो $900 कमाउन जान्नुभयो भने चाहिँ तपाईँले त्यो $900 चाहिँ के हुन्थ्यो होला त तपाईँको लागि, होइन? What would that do for you and your family, होइन? त्यो अब फेरि अब इमेजिन गर्नुहोस् होइन, त्यो एकचोटि होइन क्या है, त्यो एकचोटि मात्र आउने त होइन। तपाईँले त्यो $900 त एभ्री टाइम कस्टमर आउँदा आउँछ है। लेट्स चाहिँ you make हुन्छ नि $2,900 in a month, होइन? 2 महिनामा भयो भने $1,800 है। $1,800 भनेको नेपालको लागि कति हो? That much होइन? Like I know how much, like 2 lakh, 2.5 lakh होला, होइन? 2.5 लाख, 2.5 लाखले तपाईँको लाइफ कसरी चेन्ज हुन्छ त, होइन? ओके, चेन्ज हुन्छ, राइट। अब तपाईँ आफैलाई गर्नु आउँछ भने चाहिँ it's okay, you can do it. मेरो त्यो पिडिएफ छ, म तपाईँलाई पठाइदिन्छु। त्यसमा 5 स्टेप प्रोसेस छ, एक्सप्लेन गरेको छ स्टेप बाई स्टेप, होइन? हेर्नु होला, गर्नु मन छ भने गर्नु होला, होइन? राम्रो लाग्छ, it's okay. तर होइन, तर म जिरो एक्सपिरियन्सबाट आएको मान्छे, जिरो नलेजबाट आएको मान्छे, होइन? मैले त्यो हेरेको थिएँ, मैले पनि होइन, हेरेर मैले खासै बुझिनँ, कसरी गर्ने के गर्ने थाहा पाइनँ। मलाई चाहिँ सिकाउने मान्छे चाहिन्थ्यो है। अब तपाईँलाई पनि सिकाउने मान्छे चाहिन्छ भने चाहिँ ओभियसली सिकाउने मान्छे त फ्रीमा आउँदैन, होइन? किनभने सिकाउने मान्छेले आफ्नो टाइम दिन्छ। अब सिकाउने मान्छेलाई सिकाउन सक्ने बन्नको लागि उनीहरूले पनि धेरै इन्भेस्ट गरेको छ, टाइम इन्भेस्ट गरेको छ, पैसा इन्भेस्ट गरेको छ, होइन? त्यही भएर अब तपाईँलाई पनि त्यसरी सिक्नु मन छ भने चाहिँ तपाईँले इन्भेस्ट गर्ने हो। होइन म आफै गर्छु भन्दा चाहिँ you can have that free blueprint and do it yourself. म चाहिँ त्यसो हो, लाइक you know अलिकति टर्न गर्नुहोस् क्या है, because when they understand, Yes, that makes sense to me भन्यो भने चाहिँ I think they will be more willing to invest. एउटा कुरा चाहिँ त्यो है, लाइक किन इन्भेस्टमेन्ट भन्दा पनि रिटर्न अन इन्भेस्टमेन्ट के हुन्छ त्यो चाहिँ सोच्नुहोस् भनेर कुरा गर्नु क्या, because it's more about return on investment होइन। होइन, इन्भेस्टमेन्ट त हो, yeah, it will be there होइन। विथआउट इन्भेस्टमेन्ट त बिजनेस त छैन ओभियसली। कुन चाहिँ बिजनेस छ त विथआउट इन्भेस्टमेन्ट है? त्यो चाहिँ मान्छेहरूले अलिक बुझ्दैन। अनि सेकेन्ड कुरा चाहिँ इन्भेस्टमेन्टकै कुरा गर्दा होइन, लाइक हामीले कति कुराहरू चाहिँ किनिरहेको हुन्छ त, किन्दैन? टिभी किनिरहेको हुन्छ। टिभीले के दिन्छ रिटर्नमा? इन्टरटेनमेन्ट दिन्छ अलिकति। अरू के गर्छ भन्दा चाहिँ it kills your time a lot होइन। अनि त्यो टिभीको कति पर्यो भन्दा चाहिँ एटलिस्ट 70-80 लाख त इभन नेपालमै पर्यो होला, पर्दैन? पर्छ नि। अलि राम्रो टिभी भने त 1.5-2 लाख पनि पर्छ होला होइन। त्यो टिभी किन्ने बेला चाहिँ सोच्नु भएको थियो र त्यस्तो धेरै त सोचेको थिएन नि त होइन। त्यो टिभी त बिस्तारै पुरानो हुँदै जान्छ, you lose it, right, at some point. अब तपाईँले यो प्रोग्राम किन्नुभयो, ल 1.5 लाखै राख्नुभयो भने पनि त्यो 1.5 लाखले तपाईँले बिस्तारै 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 सबै कुरा सिकेर होइन, त्यो क्लाइन्टहरू आफ्नो बिजनेसमा ल्याउन जान्नुभयो भने होइन, के छ advantage? You don't have to work for other people, you don't have to go abroad होइन। तपाईँलाई चाहिँ अहिले अनेस्टली भने नेपालमा बसेर यति धेरै पैसा कमाउनु जान्नु, त्यो पनि स्पेसिफिक क्राइटेरिया नभइकन, लाइक स्पेसिफिक एक्सपिरियन्स नभइकन, it's mind blowing होइन। भनौँ न, लाइक my brother होइन, मेरो नेपालमा निरज छ नि, प्रियाले चिनिहाल्छ। निरजको स्यालेरी राम्रै छ क्या अनेस्टली भन्दा है। नेपालमा अब उसले जे राम्रै कमाउँछ, तर त्यति कमाउनलाई कम काम गर्छ बिचरा, लाइक लिटरली कम काम गर्छ। यस्तो माया लाग्छ मेरो भाइ देखेर मलाई होइन। He could have done this होइन। तर मेन माइन्ड सेट हो क्या, मान्छेहरूको माइन्ड सेट हो क्या, which needs to be change. अब त्यो पैसा कमाउन जब पायो हो, तर उसले कम पैसा खर्च गरेर पैसा कमाएको थियो होइन। I had to help him, right? उसले फ्रीमा त गरेको थिएन। कति वर्ष उसले पढाएको थियो? 3 वर्ष पढाएको थियो होइन। अहिले जहाँ कमाउँछ नि उसले, त्यहाँसम्म ऊ एक वर्षमै पुगेको थियो? पुगेको थिएन नि त होइन। Okay, forget all about that. Like त्यति उसले दुईवटा तपाईँले सेल गरेर कमाउने, तिनवटा सेल गरेर कमाउने, त्योभन्दा बेसी त कमाउँदैन नि त अनेस्टली भन्दा होइन। तर त्यसको लागि उसले हप्तामा कति काम गर्छ त? How much time do you trade? So it's all about the perspective क्या होइन। त्यो पर्सपेक्टिभ कसरी चाहिँ मान्छेलाई बुझाउने, that's your job and that's what the content is about. Like how are you going to put those perspective in place? किनभने मान्छेहरू कम काम गर्छन् सिरियसली भनेको, लाइक हप्ताको 70, 60, 50, 60 घन्टा काम गरेर हुन्छ for that amount of money होइन। त्यो कमाउने मान्छेहरू चाहिँ they need a certain skill. त्यो पोस्टमा नभइकन हुँदैन क्या। त्यो सानो पोस्टमा कमाउँछन्? Of course not. यो बिजनेस गरेर कमाउनुलाई तपाईँलाई त्यस्तो ठुलो पोस्टमा जानुपर्छ? पर्दैन नि। Anyone can do it. तर एनी वान भने पनि त्यो सर्टेन एउटा स्किल त सिक्नु पऱ्यो नि त। त्यसको लागि अलिकति पैसा चाहिँ लाग्छ क्या। Are you serious होइन? सिरियसली भने प्रिया, if you are like close to those people, if they are asking to come on the call, यदि कलमै जाने हो भने चाहिँ ask them more questions about it, make them understand what they are losing if they don't do it.
अनि कुरा चाहिँ गर्छ, गरेपछि पछि चाहिँ के भन्छ, पैसा कलेक्सन गर्छ अनि आउँछु भन्नुहुन्छ कि।
सानोबाट सुरु गर्नु भन्नु नि।
900 is huge भन्नुहुन्छ कि।
सानो सानो सानोबाट सुरु गर्नु भन्नु नि। Again, like maybe you're not putting much effort on making them understand what they get in return, return on investment कति हो र गर्नु भएन भने के लुज हुँदैछ र लाइक हुन्छ नि, what's the benefit from this business. त्यो अवेरनेस राम्रो भएको छैन क्या। यो content is good, that's good, like people are interested होइन। त्यो क्वेसन आउनु भनेको it's a huge thing, honestly, it's really good. त्यो क्वेसन आउनु भनेको your content is speaking to those people, that is amazing. Second step, content पनि बनाउनु टाइम टाइममा इन्भेस्टमेन्टको बारेमा हुन्छ नि। अब अगेन अघि मैले इक्जाम्पल दिएको जस्तै टिभीको इक्जाम्पल दिन सक्नुहुन्छ, मोबाइल फोनको इक्जाम्पल दिन सक्नुहुन्छ, कुनै हाम्रो चाडपर्वको इक्जाम्पल दिन सक्नुहुन्छ। Like every step of our life we spend money every day, हो किन भन्नु न? कुन चाहिँ दिनमा चाहिँ के चाहिँ पाउँछ र विथआउट स्पेन्डिङ मनी भने क्या होइन। तपाईँले अब पाटनदेखि काठमाडौँसम्म जाने बेला पनि कहाँ फ्रीमा जानुहुन्छ? ए म त फ्रीमा जाने होला भन्ठानेको भनेर हुन्छ? हुँदैन। You have to pay for the like के transport होइन। अब बिचमा भोक लाग्छ होला, खाजा खानु पर्यो। अब काहीँ अब काठमाडौँबाट सपिङ जाने भए सपिङ यत्तिकै फ्रीमा पाउँछु भनेर पाउँछ? पाउँदैन नि। They have to spend money, right? Why on earth, where you get 100% profit per sale, where you learn, where you become that person, you're going to get it for free? That's all about mindset. होइन? त्यो माइन्डसेट मान्छेहरूको अलिकति फिक्स गर्नुपर्ने छ क्या हाम्रो। You can do it, you can do it. It might take a little bit, तर if you're going on a call, spend some time, ask them question, get question, more about question. Hi Nira sis, thank you so much for joining. Hey, like ask them question, okay, why do you want to do it?
किन गर्नु खोज्नु भएको त? To make money. किन पैसा किन बनाउनु खोज्नु भएको त? They will be telling like why. Okay, गर्नु भएन भने चाहिँ के हुन्छ त, होइन? ओके, यो यो हुन्छ। ओके, त्यो पाउनको लागि होइन, like how much committed are you, होइन? ओके, ए कमिटेड छ भने ओके, अब तपाईँलाई आफूलाई गर्न आउँछ आउँदैन, नआयो भने ओके I did not know है त, मैले यस्तो गरेको थिएँ, मेरो ब्लु प्रिन्टको त्यो एउटा त्यो पिडिएफ त छ नि त होइन, त्यो पिडिएफ हेर्नुहोस्। तपाईँ आफैलाई गर्न जान्नु भयो भने चाहिँ it's okay, do it होइन। अब धेरै मान्छेलाई त आउँदैन अनेस्टली भन्दा होइन, किनभने तपाईँलाई अलिक छिटो गर्ने र आफूले हुन्छ नि अब प्रुभन वेबाट गर्ने भए चाहिँ मैले जस्तै इन्भेस्ट गर्न सक्नुहुन्छ होइन। हामीसँग चारवटा प्रोग्राम छ, you can choose any, म तपाईँलाई हेल्प गर्छु, मेरो कोचहरू हुनुहुन्छ होइन यताउति भनेर। And then you can turn एकैचोटि इन्भेस्टमेन्टमा भन्दा पनि you can spend some time and then turn that into investment. I think that would make more sense and you will convert more as well.
Okay.
900 कमाउनु भने धेरै हो नि sis.
कति छ सोध्ने अब।
It's a lot of money. You have to work for it a little bit. होइन हो, अन्टिल त आफ्नो ब्रान्ड बनाएको छैन, अन्टिल आफूसँग अलिकति रिजल्ट भएको छैन नि, that's how you gonna do it.
अलिकति हार्ड वर्क गर्नु पर्यो।
It's okay, well worth it. It might cost you like half an hour. Half an hour 900 बनायो भने would that worth it? Okay, 1 hour लाग्यो, would that be worth it?
Of course.
दुई घन्टै लाग्यो, would that be worth it? 900. 1,23,000 or something, 1,30,000. Would that be?
Calculation गर्दा नाइन यसरी डलर 900 भनेपछि यसरी क्यालकुलेसन अभै त्यो त too much.
No, here, there might be where you are stopping yourself. That's not too much. You're worth it. That's not too much.
म त्यही भन्छु।
You, honestly, दिनदिनै अफर्म गर्नु क्या, I'm worth it. I'm worth of this money. किनभने if you say that's too much, you're saying rejecting yourself क्या, म वर्थ छैन है, म त्यति धेरै पैसा कमाउन लायक छैन है भने हो क्या। That's too much भन्यो भने wow, I'm so excited, I can do it. Like, wow, ल मैले यति गरेर गर्न सक्छु भनेर be excited every day. Again, like I always talk about the mindset, it matters a lot. If you put things in your head right way, त्यो जे कुरा सिड गर्नुहुन्छ नि त्यही नै रिप हुन्छ क्या। सिरियसली भनेको, तपाईँले सिड जेको हाल्छ नि प्लान्ट पनि त्यसकै बन्छ क्या। If you putting yourself in your head like यति धेरै पैसा आमामा, I don't think I'm like म यसको लायक छैन भन्यो नि, you're not. होइन, म गर्न सक्छु, म गर्छु भनेर भन्नुभयो नि, you are right. Whatever you say to yourself is right, honestly भने। It doesn't work in 1 or 2 days, but it will work for you. Promise. Like, that's how strong our subconscious mind is. Literally, you manifest what you say. Can you imagine? Seriously भनेको तपाईँले जे बोल्नुहुन्छ नि तपाईँको लागि with certainty, that will happen in your reality.
चाहिँ।
100%. 100%. प्रियालाई थाहा छ नि त होइन, मेरो फ्यामिलीमा को चाहिँ विदेशमा गएको छ भन त? Just me. Can you imagine? तर अहिले मैले सोच्दा नि I manifested my life. I'm not even kidding. I'm not even, मलाई थाहा पनि थिएन क्या त्यो मेनिफेस्टेसन भनेर। There was time where I was frustrated हो। म सिरियसली भने म सधैँ भगवान्लाई के भन्थेँ ए भगवान्, म त यहाँबाट कहीँ टाढा जानु पाए नि हुन्थ्यो नि, कोहीसँग पनि। That was stupid. You know, that was stupid, but that's what I prayed for. And I'm here, like I'm far from everyone. I don't have anyone. Like, is that a blessing? Is that a manifestation? Yes, it's a manifestation. अब त्यसलाई ब्लेसिङ बनाउने कि अब के भन्छ अर्को वेबाट लिने, that's up to you, right? But that's how you manifest, you know? त्यही भएर like believe in yourself is really, really important. अनि त्यो again like oh my God, त्यो त्यसलाई हटाउनुहोस् क्या। It will come. Just say like I'm worth it. मैले सक्छु। And you're worth it, Priya. And everyone here is worth of $900 per customer. Honestly, यदि if you didn't feel that worth, you would never have invested. होइन, त्यो इन्भेस्टमेन्ट गर्ने बेला, त्यो पैसा राख्ने बेला तपाईँले त्यो सपना देखेरै त इन्भेस्टमेन्ट गर्नुभयो हो नि त होइन, अदरवाइज you would not होइन। तर having saying that, if you're clashing हुन्छ नि, दुईवटा कुरा क्लास भइरहेछ भने it's not gonna be, it will be difficult. Okay, so alignment भन्छ नि, अलाइनमेन्ट क्या, जे बोल्यो त्यही कुरा उ गर्नु पऱ्यो क्या। यस कविता सिस, के भन्नुभयो? फेरि म्युटमा जानुभयो त। ओके, होइन होला। Okay, anyways, if there's no more question, I think I might just wrap you up then. एउटा फोटो चाहिँ खिच्नु पऱ्यो, ऊ क्यामरामा आउनु त, स्टोरीमा हालिदिनु पऱ्यो, हाम्रो स्टोरीमा हाल्नु पऱ्यो नि। हाम्रो सुषमा सिसको किचन मात्र आयो।
अनि दिपु त कहिले आउँदिन क्यामेरामा, निरा सिस पनि काममा रे, कविता सिस काममा हो, बबिता सिस हिँड्दै रे। Okay, let me do one more time. Amazing. Thank you so much. I'll send it to you in the group if you guys want to use it in their stories or think of how you can use this as a content. Okay. All right, everyone, take care. Believing in yourself. आफ्नो कन्टेन्टहरू बनाउनु होला। एनालाइज your profile. मैले जे भने त्यो कुरा चाहिँ गर्नु होला। अलि ढिला भयो क्या सिस, अझै एउटा लिउँ त। सुषमा सिस यस्तो आउनु। No, man, I'll send it to you. Okay, take care. Bye, everyone.
Bye.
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 अब को IPhone आउनु भयो थाहा भएन, it's too late.
Thank you.